अथवा च्याब्रुङ नृत्य प्रस्तुत हुन गइरहेको म जानकारी गराउन चाहन्छु।
यता अब केलाङ। गरिदिनु न, गरिदिनु गुम्बा। नवीन भतिज लु है, लु welcome भतिजलाई पनि। हेर्नुहोस् है, हेर्नुहोस्, आज ऐतिहासिक दिन हो, युट्युबमा नै हाल्छु म हुनु त, त्यति बेला तपाईँहरूले हेरिहाल्नुहुन्छ हुनु त, तर पनि अलि लामो भाग निकै लामो गर्नुपर्ने हुन्छ। अब बिहानदेखि मैले खिचिरहेको छु। सृजना प्रतिमालाई चाहिँ उहाँहरूले एकदम अब स्वागतको लागि गर्दै हुनुहुन्छ। यहाँ हेरिकन नाच्छ। जगदीश, लु मैले निम्तो गरेँ, तिमी आउनु पाएनौ, ठिकै छ। तिमीहरू नाचे नाचेन हौ? त नाचे ल नाच। हौ त्यस्तो हुन्छ, हौ त्यसरी दादाहरूसँग झगडा नगर्नु है, तिमीहरू भन।
कुपनहरूको व्यवस्था गरौँ।
म नाचेको गनेर बाँड्दैछु।
ए ल ल है ल है, लु हेर्नुहोस् हेर्नुहोस्। ए लु बुहारी पनि आउनु भएको छ। लु नमस्कार नमस्कार। ऊ खाजाहरूको व्यवस्था गर्दैछ नि होइन? लु हाम्रो यहाँ ऊ सन्तोषलाई भेट्नु है, सन्तोष बाङ्गालाई। काका सक्नु आँटेछ त हो। नाना सेवा वा बाङ्गा सेवा है, सेवा
सेवा साइला है हाम्रो
सेवा। यहाँ भिडियो खिच्दै खिच्दै म त यो पछिको लागि राख्ने भनेर नि।
सिर्जनाको नयाँ वर्षको उपलक्ष्यमा आयोजक टोलीलाई धेरै धेरै धन्यवाद है। हाम्रो तर्फबाट वर्षबहादुर लगायत सबै
हजुर
अनि हाम्रो पानवीर अनि हाम्रो पदम गाइला, पदमलाल याङमा, हाम्रो तर्फबाट तपाईँहरूलाई धेरै धेरै आयोजक समितिलाई धन्यवाद।
हजुर हजुर
धेरै धेरै धन्यवाद।
लु लु बाङ्गाहरू लु बुवाहरू लु, म एकछिन अब भिडियो गर्दै गर्दै यता निस्किन्छु है।
तपाईँहरूले बजार उद्घाटन गर्नु।
हाम्रो यहाँ रिना बहिनी सबैजना।
धेरै धेरै धन्यवाद हाम्रा केलाङ समूहलाई। मैले अघि नै वाचन गरिसकेको थिएँ, साँच्चै नै हाम्रा लिम्बू जातिको यो केलाङ नाच ढोल पनि त्यत्तिकै बोकेर नाच्नुपर्ने हुन्छ तालमा, सिली पनि त्यत्तिकै टिप्नुपर्ने हुन्छ।
बुबु सेवा है।
हेर्दा सजिलो देखिन्छ तर कति त्यहाँभित्र अर्थ लुकेको हुन्छ मैले भनेको थिएँ। साँच्चै नै हो, हामी विभिन्न आफ्नो जातिको संस्कार संस्कृति हाम्रो साँच्चै नै रहेको छ। हाम्रो राईहरूको साकेला, हाम्रा लिम्बू जातिहरूको केलाङ, त्यस्तै मगर, गुरुङ र धेरै अन्य जातिको पनि आफ्नो आफ्नो सांस्कृतिको नाचहरू रहेको छ। त्यसैले त हामी बहुभाषिक र अन्य हाम्रा सम्पूर्ण हाम्रा आदिवासीको मात्रै नभएर हाम्रा खस आर्यनको पनि आफ्नै त्यतिकै उहाँहरूको संस्कृतिहरू अमूल्य रहेको हामी पाउँछौँ। त्यसैले त हामी विश्वमा हामी गर्व गर्छौँ, हाम्रा संस्कृति हामीहरूसँग अति अथाह रहेको हामी पाउँछौँ। धेरै धेरै धन्यवाद हाम्रा केलाङ समूहलाई। र म एउटा जानकारी गराउन गइरहेको छु। हामीले हाम्रा केलाङ टोली र साकेला टोलीका नेता भाइ बहिनीहरूलाई हाम्रो आयोजक टोलीले एउटा खाजाको व्यवस्था नभए पनि एउटा कुपनको व्यवस्था गरेको छौँ र त्यो कुपन हाम्रा सन्तोष बान्तावाले तपाईँहरूलाई हस्तान्तरण गरिदिनु हुनेछ। र त्यसपछि उक्त कुपन तपाईँहरू यहाँ दुई चारवटा हाम्रै रहेको अगाडि होटेल अथवा खाजाको व्यवस्था दोकानहरू खोलिएको छ, त्यो दोकानहरूमा गएर तपाईँहरूले लिन सक्नुहुन्छ, जसको कुपनको दाम हामीले एक व्यक्तिबाट अथवा एउटा कुपनबाट 100को राखेको छौँ। र जहाँ जुन दोकानमा गएर पनि तपाईँहरूले त्यो खाजा लिइदिनु हुन म अनुरोध गर्न चाहन्छु। र हाम्रा व्यवसाय गर्ने, खाजाको व्यवसाय गर्ने महानुभावले त्यो कुपन भरे हाम्रो आयोजक समूहमा लिएर पेस गर्नुहोला। हामी त्यसको प्राइस, हामी त्यसको मूल्य हामी तपाईँहरूलाई हामी उपलब्ध गराउनेछौँ। यही सूचना जानकारी गराउँदै अब भने हामी
उहाँहरू पनि एकदम स्थानीय स्तरमा चाहिँ हाम्रो शरणको मम्मीले चाहिँ बेसार र किनेमा, कोमाले चाहिँ काँक्रा होइन कोमा, एकदम राम्रो है।
अब यसपछि हामी केही दुई चारवटा मन्तव्य राखेको छौँ। वास्तवमा हामीले सुन्नै पर्ने हुन्छ। हाम्रा अग्रजहरूले हामीलाई मार्गदर्शन गराउन हामीले केही कुराको निर्देशन गर्नु नै हुनेछ। केही हामीलाई सुझाव सल्लाह पनि हामी लिने नै छौँ। त्यसैले गर्दा आजको यस कार्यक्रमलाई शुभकामना मन्तव्य राखिदिनका लागि हामी सम्पूर्ण टोल विकासको तर्फबाट म हाम्रा आदरणीय विष्णुकोठा टोल विकासका हाम्रा आदरणीय अध्यक्ष श्री अक्कल बहादुर गुरुङज्यूलाई म आफ्नो भनाइहरू राखिदिनको लागि हात गर्नु गर्न चाहन्छु।
धन्यवाद। आजका यस कार्यक्रमका सञ्चालक जतन राईज्यू, कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि 7 नम्बर वडाका वडाध्यक्ष पृथ्वीपति राईज्यू, विभिन्न टोल विकास संस्थाका अध्यक्षज्यूहरू, सुरक्षाकर्मीका मित्रहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यस कार्यक्रमका अथवा सृजना जुन हामी आज उद्घाटन गऱ्यौँ त्यस समितिमा रहनुहुने सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, यस सृजना चोक निवासी सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, आजको यस सृजना बजार उद्घाटनको समयमा आफ्नो बन्द व्यापार सामग्रीहरू लिएर उपस्थिति हुनुहुने व्यापारीज्यूहरू र सम्पूर्ण उपस्थिति महानुभावहरूमा म यहाँहरूलाई भर्खरै हाम्रो 2083 साल पनि लागिसकेको छ, त्यसको पनि शुभकामना र आफ्नो तर्फबाट सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामीहरू आज यो प्रतिमा अनावरण तथा सृजना बजार उद्घाटन कार्यक्रममा छौँ। हाम्रो उद्घाटन कार्यक्रम भइसकेको छ। उद्घाटनकै क्रममा साकेला तथा केलाङ नृत्यहरू पनि स्वागतको रूपमा प्रस्तुत भइसकेको छ। उहाँहरूलाई पनि म भोलि भोलि धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले आफ्नो संस्कार संस्कृतिलाई जगेर्ना गर्दै आफ्नो प्रतिभा प्रस्तुत गरेर गइसक्नु भएको छ। यसरी नै यहाँहरूको उन्नति प्रगति हुँदै आफ्नो संस्कारलाई जोगाइराख्नुहोस् भनेर शुभकामना पनि भन्न चाहन्छु।
सबिना बहिनीलाई पनि welcome छ, राजेश याकथुम्बा कोङमालाई पनि, अगस्त क्विन बहिनीलाई पनि, चन्द्रकला छोना सेवा,
र विशेष गरेर यो प्रतिमा उद्घाटन कार्यक्रम हाम्रो जो भइसकेको छ, यो मूर्ति के हो त, यसको अर्थ के हो त भन्ने कुरो हाम्रो आयोजक मित्रहरूले अनि यो सृजना चोकको विस्तृत इतिहासको रूपमा मन्तव्य, स्वागत मन्तव्यको क्रममा हाम्रो चन्द्रप्रकाश राईज्यूले विस्तृत रूपमा प्रकाश पारिसक्नु भएको छ। यो सृजना चोकको इतिहास आज हामी 2083 सालमा यो बजार उद्घाटन तथा मूर्ति अनावरण मात्रै गरिरहँदा यो आजको दिन मात्रै नसम्झेर हामीले लगभग 42-43 साल अगाडिको यो सृजना हो भन्ने हामीले सम्झिनुपर्ने हुन्छ। तसर्थ त्यहाँदेखिको लामो इतिहास जोडेर आएको सृजना चोक हो। यसलाई अझ अग्रगतिमा लानुको लागि, विकास गर्नको लागि यहाँ तमाम सृजना चोक निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर युवा साथीहरू लागि पर्नु भएको छ। त्यसको लागि म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। अझ अग्रगतिमा तपाईँहरू जानुहोस् सकोस्, शुभकामना पनि भन्न चाहन्छु। र यो पुनः स्मरण गराउँ, अघि नै साथीहरूले बयान गरिसक्नु भएको छ, तैपनि यसो हेर्दा झट्ट हामी के होला यो यसको अर्थ भन्ने हामीलाई जिज्ञासा लाग्न सक्छ। एउटा मानिसले आफ्नै शरीरमा छिनोले खोप्दै गरेको हामी देख्छौँ। सामान्य भाषामा चाहिँ हामी कुनै पनि सृजना, कुनै पनि काम आफूबाटै सुरु गरौँ, आफूबाटै सुरु गर्नुपर्छ, चाहे त्यो जुनसुकै काम होस्, सानो होस् ठुलो होस् भन्ने एउटा चाहिँ अर्थ लाग्छ। र त्यसको साथसाथै हामी जहिले पनि देश विकासको कुरामा हामी अन्यको कुरा काट्छौँ, ठुलो मान्छेको कुरा काट्छौँ, नेताहरूको कुरा काट्छौँ। त्यो मात्रै नभएर हामी हाम्रो देश विकासको लागि हामी आफैबाट सुरु गर्नु पर्दछ भन्ने पनि यसको भाव हुन्छ भन्ने कुरा अघि उद्घाटनको क्रममा प्रमुख अतिथिज्यूले पनि भनिसक्नु भएको छ।
धीरज चामलिङ, धीरज चामलिङ,
त्यसको लागि हाम्रो 7 नम्बर वडाबाट 2 लाख रुपियाँ विनियोजन भएको कुरा पनि हामीले सुन्यौँ र अन्य सम्पूर्ण रकम चाहिँ यही सृजना चोक निवासी साथै वैदेशिक रोजगारमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले पनि सहयोग गरेको कुरा हामीले पायौँ।
धीरज चामलिङ
उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। यही हो विकास भनेको, सहयोग भनेको नै तपाईँ हामी सबैले एक थुकी सुकी सय थुकी नदी भने जस्तै हामीले सानो सानोबाट प्रयास गऱ्यौँ भने कुनै पनि काम असम्भव भन्ने हुँदैन भन्ने कुरा पनि यसबाट हामीले एउटा पाठ सिक्न मौका पाएका छौँ। यो मूर्ति अनावरण भइसकेको छ, यसको बारेमा मैले यति नै भने। जहाँसम्म छ सृजना बजार उद्घाटन र यो साप्ताहिक शनिबार लगाउने पनि यहाँहरूले निर्णय गरेर अघि बढ्नु भएको छ। र बजार लगाउनुको निमित्त हामीले आफैबाट आफ्नै टोल, विशेष गरेर आयोजक टिम अनि त्यो क्षेत्रमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुबा हामी सबैको ठुलो अहम भूमिका हुन्छ। जहाँ हामी बजार भन्ने बित्तिकै यहाँ व्यापारी साथीहरू आउनुभएछ टाढो टाढोबाट, दमकबाट, गौरदहबाट, रङपुरबाट आदि ठाउँबाट। उहाँहरूको मात्रै हामीले बाटो नहेरेर तपाईँ हाम्रो घरमा, तपाईँहरूको हाम्रो खेतबारीमा जे उत्पादन हुन्छ, चाहे त्यो अनाज होस्, चाहे फलफुल होस्, चाहे सब्जी होस्, चाहे अन्य चिजहरू होस्, जुनसुकै चिज पनि हामीले जे छ त्यति चाहिँ लिएर हामीले फिजाउने काम गर्नुपर्दछ। होइन, अहिले नयाँपन दिनुपर्ने हुन्छ। तसर्थ हाम्रो बजार बिस्तारै बिस्तारै बढ्दै जान्छ। तसर्थ त्यो काममा यहाँहरू सबै लाग्नुहोस्, हामी पनि सबै लागौँ भन्ने शुभकामना पनि दिँदै र साप्ताहिक बजार अझ बृहत रूपमा बढेर जाओस्, सबैजनाले सहभागी होस् र स्थानीय जनताहरूले, स्थानीयवासीहरूले नयाँ नयाँ चिजहरू, होइन, तपाईँको घरमा एउटा किसिमको तरकारी होला, अर्कोको घरमा अर्कै किसिमको तरकारी होला बारीमा, होइन, जस्तो जे छ तपाईँको त्यो ल्याउनु भयो भने एउटा नौलो भेराइटी हुन्छ। साटासाटको रूपमा हामीले किनेर लैजाउँ, खाउँ, प्रोत्साहन दिउँ, त्यसरी नै बजार वृद्धि हुन्छ भन्ने कुरो म आफ्नो अनुभव पनि राख्दै यहाँहरूको यो कार्य पूर्ण सफल रहोस् भन्ने शुभकामना सहित आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। हामीलाई मार्गदर्शन दिएर बिदा हुनु भएको छ। हाम्रा आदरणीय अग्रज अकलबहादुर गुरुजीलाई पुनः धन्यवाद दिन चाहन्छौँ।
लु है गुम्बाहरू किरण भाइ, लु हेरौँ है, हेरौँ यो है प्रतिमा चाहिँ
र यो बजारलाई रङ्गिन बनाउन हामीले जहाँ यो रङ एकदम रमणीय बनाउनको लागि यो हामीले टाँगेका छौँ।
देखाइबस्नु पऱ्यो नि त। यसरी बनाएको छौँ है, हेरौँ है लु साथी हो।
यसलाई हाम्रो भाषामा अथवा हामीले भन्ने गर्छौँ, यसलाई लुङदर भन्दो रहेछ।
ए हाम्रो धन
यो पनि वहीँ हाम्रो आदरणीय अग्रज अक्कल बहादुर गुरुङज्यूले हामीलाई सौजन्य प्राप्त गरेको हुनाले उहाँलाई फेरि धन्यवाद दिँदै एकचोटि तालीले सम्मान जनाइदिनुको लागि म हात गर्न चाहन्छु। त्यसरी नै हाम्रो यो प्रतिमा जहाँ आफ्नो मूर्तिलाई आफैले कुदेर आफैबाट सिर्जना गरेको जुन यसलाई मूर्तिको रूप दिनुभएको छ, यो हाम्रा मूर्तिकार श्री धीरज चामलिङ धरान, उहाँलाई पनि हामी उहाँ धन्यवाद दिन चाहन्छौँ र उहाँलाई पनि तालीले सम्मान जनाइदिनुको लागि म हात गर्न चाहन्छु। र अब भने हामीले एउटा बजारको परिकल्पना गरेर हामी हाम्रो समाजमा एउटा बजारको विस्तार गरौँ र सुरुवात हामीबाटै गरौँ भन्ने उद्देश्यको साथ हामीले एउटा बजारको परिकल्पना गरेर अगाडि बढ्न लागिरहेका छौँ। र यसमा सम्पूर्ण हाम्रा व्यापारी